सहकारीको हो। अन्त के नि 3 वर्षसम्म खेलिरहेको अब मेरो त 1 वर्ष मात्रै भयो होइन, मेरो त चलिरहेछ सहकारी। अब हँ?
कति वर्षसम्म जम्मा गर्ने? कति वर्ष?
10 वर्षसम्म जम्मा गर्नुपर्ने, जम्मा गर्नु चाहिँ 10 वर्षदेखि अब बाको वृद्ध भत्ता आयो जस्तो मेरो चाहिँ म अहिले 22 वर्ष भएँ होइन, 22 वर्ष 32 वर्षदेखि मेरो 1000 रुपियाँ वृद्ध भत्ता आउनु थाल्छ। त्यो चाहिँ भनेको 1000 अब महिनै पछि जम्मा गर्दै जान्छु मैले, उसले चाहिँ महिनै पछि 1000 दिन थाल्छ अब 10 वर्ष पछाडिदेखि चाहिँ।
अब 9 वर्ष पछाडि।
ए, त्यो पछि उसले बिजनेस गर्छ, बिजनेस गर्छ।
के गर्छ त्यो 10 वर्ष पछाडिदेखि आफ्नो रेगुलर अब 1000 आउँछ।
अनि त्यो भूत आएको त्यसरी डराउने हो त?
त्यतिखेर हजारको महत्त्व हुँदैन भाइ, हजारको महत्त्व हुँदैन।
होइन, बालाई 500को महत्त्व कति छ नि, बालाई अहिले 500को महत्त्व छैन, त्यति बेलाको हजारको महत्त्व मलाई त्यसले त।
सरकार त दिइहाल्छ नि।
सरकारको त कहाँ 32 वर्षमा दिन्छ मलाई सरकारले, 72 वर्ष पर्खिनुपर्छ। यो त अब 10 वर्ष 9 वर्ष पछाडि आइहाल्छ, 9 वर्ष पछाडि नै दिइहाल्छ यसले त।
अनि कहिलेसम्म पाइन्छ त्यसले?
हँ?
कहिलेसम्म पाइन्छ?
जिन्दगीभरि बाँचुन्जेल।
बाँचिनुहोस् त।
म बाँचिनँ भने मेरो जो हकवाला उसले पाउँछ।
अनि त्यो बाँचेन भने?
त्यो बाँचेन भने अर्कोले पाउँछ। म मरेँ भने छोरोले पाउँछ, छोरो मऱ्यो भने नातिले।
कति वर्षसम्म त अन्तिम?
त्यो चलिरहने दिइरहन्छ कि उसले। पुस्ता पुस्ता लानुहोस् भनेको छ यहाँनिर।
लेखेर राख, त्यो समय गुलामी गरिदिन्छु मैले। पुस्ता पुस्ता तेरो छ कि तेरो पछिल्लो छ होला त।
पेन्सन हो संस्थाको अथवा जागिर खाएको पेन्सन।
पेन्सन हो, तर त्यसरी त पुस्ता पुस्ता अब पेन्सन भनेको त एक बाबुले पाउँछ, छोराले।
हो, त्यस पछाडिको त्यो कुरा त्यो चाहिँ त्यहीँ सोधेर त्यहीँ बुझ्दा हुन्छ, छोराले पाउँछ।
बाबु छैन बाहिर। हुँदैन, हुँदैन, हुँदैन।